भाद्र 22 गते सुदर्शन थापा निर्देशित फिल्म रामकहानीसँग निरक पौडेलको राेजी जुध्ने भएपछि सिनेवृत्तमा यसले ठूलो हलचल ल्याएको छ। 9 वर्ष अगाडि निरकको कुसुमे रुमाल 2सँग सुदर्शनले आफ्नो फिल्म मेरो एउटा साथी छ जुधाएको प्रतिशोध साध्न राेजी उक्त मितिमा आउन लागेको चर्चा छ। हालै यस फिल्मको गीत पनि सार्वजनिक भयो। अभिनेता प्रदीप खड्काको प्रमुख भूमिका रहेको राेजी आफ्नो फिल्मसँग भिड्न तयार भएपछि रामकहानी फेम्ड अभिनेत्री पूजा शर्माले फेसबुकमा आक्रोश पोखेकी छिन्। उनको स्ट्याटस चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलमाथि खनिएको छ। निर्देशक निरक बोर्ड अध्यक्ष निकिताका भाइ हुन्। निकिताकै मास्टर प्लानमा राेजी आफ्नो फिल्मसँग भिड्न लागेको पूजाको फेसबुक स्ट्याटसबाट बुझ्न गाह्रो छैन। संस्थाको अध्यक्ष भएर चलचित्रकर्मीलाई साथ र सहयोग गर्दै सबैलाई मिलाएर चलचित्रको विकासमा ध्यान दिनुभन्दा एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुधाएर कुन चाहिँ विकासको लागि लड्दै हुनुहुन्छ? उनले निकितामाथि प्रश्न तेर्स्याएकी छिन्। पूजा लेख्छिन्, तपाईले मेरो चलचित्र रामकहानीसँग जुधाउनु पर्छ भनेर मैले प्लान बारे पनि जानकारी पाइसकेको छु। यो कस्तो चलचित्रको विकास गर्दै हुनुहुन्छ, जबकि तपाईलाई थाहा छ मैले 6 महिना पहिला नै भदौ 22 गतेको दिन रामकहानी प्रदर्शन गर्दैछु भन्ने। तर पनि यसरी जुध्न आउनु राम्रो हो र? मेरो चलचित्रसँग तपाईले आफ्नो चलचित्र रिलिज गर्नुमा मलाई कुनै पनि आपत्ति होइन, तर तपाई जुन संस्थामा बसेर चलचित्रको विकासको कुरा गर्नुहुन्छ त्यो कुरामा आपत्ति हो। अध्यक्षज्यूको सोचप्रति आपत्ति हो, उनले लेखेकी छन्। अभिनेत्री पूजाले आफ्नो स्ट्याटस अभिनेता भुवन केसी, अभिनेत्री रेखा थापा, सङ्गीतकार अर्जुन पोखरेल, वितरक गोपाल काजी कासियत, निर्देशक सुभद्रा आचार्य, निर्माता सुभाष गिरी सहित दर्जन बढी पत्रकारलाई ट्याग गरेकी छिन्। हजुरहरूलाई भने के लाग्छ, के राेजी र रामकहानी पहिला नै भएको मनमुटावका कारण जुध्न आएको हो त? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.